गणतन्त्र मुर्दाबाद, जनतामारा सरकार मुर्दाबाद, जनतामारा सरकार मुर्दाबाद।
कमरेड प्रचण्ड, राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झन्डा बोकायौँ। बन्दुक बोकाउने आज कहाँ छ? अब युवाले नेपाली झन्डामा आफ्नो भविष्य खोजिरहेको छ।
यो भिड हातमा राष्ट्रिय झन्डा छ, नेपालमा र मनमा राष्ट्रियता छ र उद्देश्य भनेको एउटै मात्र, यो देशमा अभिभावकको रूपमा दलीय स्वार्थभन्दा माथि उठेको एउटै मात्र निरपेक्ष संरचना भनेको सार्वभौम राजसंस्था मात्र हो भन्नेको भिड हो यो।
कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिरहेको छौ? तिमी पोखरा जान्छु भन्यौ, अहिले धरान हिँडिरहेको छौ र अझै पनि भन्दैछौ हामी पोखरा हिँडिरहेको छौ। जनता उल्लु छैनन्, जनता 1977 सालका होइनन्, जनता 2077 सालका हुन्। ठेक्का राख।
सामान्य सामान्य कुराको निर्णयमा पनि विदेशीका सामु लम्बसार परेको छ र हामीलाई जात जातिका नाममा, धर्मका नाममा विभाजन गरेर हामीमाथि भएको एउटा भावनात्मक एकता समेत कमजोर पार्ने काम यो नालायक सरकारले गरेको छ।
तिमी राजा ज्ञानेन्द्रलाई यो दाजुमारा हो, यो नेपालमा निरङ्कुशतावादी शासन हो भन्छौ नि, तर तिमीले त्यहाँबाट सिक्नुपर्छ। 250 वर्षको त्यो कुर्सीको इतिहास, त्यो सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नासो जनतालाई नै फिर्ता गरिदिएर हिँड्ने नेपालमा एउटा गौतम बुद्ध थिए दरबार छोड्ने, जनताको लागि शान्तिको लागि एउटा राजा ज्ञानेन्द्र हुन्, त्यहाँबाट सिक।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। ए देश बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, जङ्गल बचाउन, बचाउन, हामी बाँच्न चाहियो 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 चाहियो। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, राष्ट्रवाद जिन्दाबाद।
हेर्नुहोस् खड्ग प्रसाद ओलीज्यू, यो हातमा राष्ट्रिय झन्डा बोकेर नेपालको राष्ट्रियता संरक्षणका लागि, राष्ट्रिय एकताका लागि, नेपालको मौलिक संस्कार संस्कृतिको संरक्षणका लागि आएको भिड के यो तपाईँहरूको कार्यकर्ताको भिड हो?
नेपालीलाई खै कतै इतिहासमा गुलाम नबनेको नेपालीलाई गुलाम बनाएको छ। आज साना साना सामान्य सामान्य कुराको निर्णयमा पनि विदेशीका सामु लम्बसार परेको छ र हामीलाई जात जातिका नाममा, धर्मका नाममा विभाजन गरेर हामीमाथि भएको एउटा भावनात्मक एकता समेत कमजोर पार्ने काम यो नालायक सरकारले गरेको छ। तसर्थ मेरो विनम्रताका साथ अनुरोध हो, यदि तपाईँ इतिहासमा हामी वीर गोर्खालीका सन्तान भनेर चिनिन चाहनुहुन्छ भने आउनुहोस्, यो नालायक सरकारको, म सरकारको मात्र परिवर्तनको कुरा गरिरहेको छैन, हामी त यो चोर बाटोबाट आएको गणतान्त्रिक व्यवस्थाको नै खारेजीको माग गरिरहेका छौँ। तसर्थ म धेरै लामो बोल्न चाहन्न। यहाँ धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। म सबैलाई समग्रमा सम्मान व्यक्त गर्न चाहन्छु। यो अर्थमा पनि तपाईँले देख्नुभयो होला, यहाँ कुनै नेतृत्व छैन। विशुद्ध रूपमा नागरिकको स्तरबाट गरिएको यो आन्दोलनलाई हाम्रा मागहरू धर्मनिरपेक्षताको खारेजी, गणतन्त्रको खारेजी, सार्वभौम राज संस्थाको पुनर्स्थापना र सङ्घीयताको खारेजी नहुँदासम्म हाम्रो यो नागरिकको स्तरबाट भएको आन्दोलन निरन्तर रूपमा चल्ने प्रतिबद्धता मेरो तर्फबाट व्यक्त गर्दै र तपाईँहरूबाट पनि यही अपेक्षा गर्दै म पुनः सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपाली नागरिक हुन आग्रह गर्दै विनम्रताका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
तपाईहरूलाई लाग्ला मात्रै राजावादीहरू आएका छन्। यो सभामा केही हिजो हतियार बोकेर हिँड्नुहुने कमरेडहरू पनि आएका छन्। ती कमरेडहरूलाई लाल सलाम। तपाईहरूलाई यो सभामा राजावादी र राजा निरङ्कुशता ल्याउन खोज्नेहरू मात्रै आए भन्ने सन्देश दिनेहरू मात्रै आएका छन् भन्ने जस्तो लागेको होला। यो सभामा थुप्रै साथीहरू जो बीपीको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ, ती नेपाली काङ्ग्रेसको झोला छोडेर अब राष्ट्रवादी कित्तामा आउनुभएका ती सम्पूर्ण साथीहरूलाई जय नेपाल। सम्पूर्ण राज संस्था प्रेमी आज एउटै झन्डामा गोलबद्ध हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो क्रान्तिकारी नमन छ। कमरेड प्रचण्ड, राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झन्डा बोकायौँ। बन्दुक बोकाउने आज कहाँ छ? अब युवाले नेपाली झन्डामा आफ्नो भविष्य खोजिरहेको छ। म तपाईहरूलाई एउटा इतिहास याद दिलाउन चाहन्छु। 62-63को आन्दोलनमा हरेक चोक र गल्लीमा टायर ढुङ्गा प्रहार गर्ने र टायर बाल्ने युवाहरू मध्येको युवा म पनि हो। तर अफसोस लाग्छ आज, अफसोस लाग्छ आज, कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिरहेको छौ? तिमी पोखरा जान्छु भन्यौ, अहिले धरान हिँडिरहेको छौ र अझै पनि भन्दैछौ हामी पोखरा हिँडिरहेको छौ। जनता उल्लु छैनन्, जनता 1977 सालका होइनन्, जनता 2077 सालका हुन्। ढेक्का राख। कमरेडहरू, हतियार उठाउन जसलाई पनि आउँछ, मान्छे मार्न जसलाई पनि आउँछ, सजिलो होला। तर यो गौतम बुद्धको देश हो जसले एउटा डाकुलाई पनि साधु बनाइदिएको थियो। हो, त्यही हो राजावादी भनेको, जसले धर्मको पथ छोडेको छ, जसले हिंसाको पथ लिएर हिँडेको छ, त्यसलाई पनि शान्तिको मार्गमा ल्याउनु पर्छ भनेर गद्दी समेत त्याग गर्नेहरूको जत्था हो यो। तिमी त आज कुर्सीमा यसरी टाँसिएको छौ कि लाग्छ कि त्यो सुपर ग्लू कुन संसारको कुनामा बनेको हो, तिमीलाई त्यहाँबाट उक्काउनै सकिँदैन। तिमी राजा ज्ञानेन्द्रलाई यो दाजुमारा हो, यो नेपालमा निरङ्कुशतावादी शासन हो भन्छौ नि, तर तिमीले त्यहाँबाट सिक्नुपर्छ। 250 वर्षको त्यो कुर्सीको इतिहास, सो सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नासो जनतालाई नै फिर्ता गरिदिएर हिँड्ने नेपालमा एउटा गौतम बुद्ध थिए दरबार छोड्ने, जनताको लागि शान्तिको लागि एउटा राजा ज्ञानेन्द्र हुन्, त्यहाँबाट सिक। त्यस कारणले तपाईँ खालि राजावादी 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 यसो भनेर अब तपाईँले धर पाउनुहुन्न, यसो भनेर अब तपाईँले धर पाउनुहुन्न। हिजो मैले हानेको एक एक ढुङ्गाको पाइ पाइ हिसाब किताब लिन्छौ लिन्छौ। हिजोको दिनमा तपाईँको काँधमा एसएलआर थमाइएको छ साथीहरू, त्यो प्रत्येक गोलीको हिसाब किताब हामीले लिनुपर्छ पर्छ। त्यस कारणले अब हरेक युवा जाग्नु जरुरी छ। के दोष छ 80 लाख युवा विदेशमा गएर 55 डिग्रीको तापक्रममा आफ्नो भाग्य र भविष्य खोज्नलाई? उसको के दोष छ? उसले के गर्नुपर्ने? तिमीले हतियार उठाऊ भन्यौ, हतियार उठाइदियो। तिमीले संविधान सभा भन्यौ, त्यही उफ्रियो। तिमीले ढुङ्गा हान भन्यौ, ढुङ्गा हान्यो। तिमीलाई राज संस्था घाँडो थियो, ल ठिकै छ भन्यो, चुप लाग्यो। तिमीलाई धर्म काँडो छ भन्यो, चुप्पो लाग्यो। तिमीलाई सङ्घीयता चाहिएको थियो, जनताले चुप्पो लागिदियो। तिमीलाई स्थिरता चाहिएको थियो, दुईटाई बहुमत दियो। अब के चाहियो तिमीलाई? तिमीहरूले सबै मौका गुमाइसक्यौ। त्यस कारणले कुनै पनि कुराको सुरुवात छ र त्यसको अन्त्य पनि छ। त्यही भएर यो गणतन्त्रको सुरुवात र यसको आयु नै छोटो रहेछ, अब यसको अन्त्य हुन्छ हुन्छ। त्यस कारणले गर्दा साथीहरू, फेरि यहाँनिर आउनुभएका उपस्थित हुनुभएका साथीहरू, म तपाईँहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु। हामी पनि बदमास छौँ। हामी एउटा नेतृत्वको पछाडि हिँड्दैनौँ, हामी विचारको पछाडि हिँड्दैनौँ। केवल मात्र राजा आऊ देश बचाऊ भनेर देश बस्दैन। हामीलाई उनीहरूले निरङ्कुशतावादी, यिनीहरू निरङ्कुशता फैलाउन लागे, प्रतिगामी भन्छन्। तर म के भन्छु, हो तिमीहरू प्रतिगामी भन्छौ नि, म पनि तिमीहरूलाई प्रतिगामी भन्छु। हामी जति अग्रगामी कोही छैन। हामीले राजा मात्रै फर्काउन चाहेको होइन, हामीले विदेशमा बस्ने 80 लाख युवालाई पनि फर्काउन चाहेको हो। हामीले धर्म पनि फर्काउन चाहेको हो। जात जातिको बीचमा जुन वैमनस्य छ त्यसलाई तोडेर सहिष्णुता पनि कायम गर्न खोजेको हो। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म एउटै मात्र अन्त्यमा निवेदन गर्न चाहन्छु र यो निवेदन भनेको तपाईँ हामी अब एक ठाउँमा उभ्यौँ, सङ्गठित हौँ र यो गणतन्त्रलाई फ्याँकौँ फ्याँकौँ। जय नेपाल,